कार्तिक 15 गते हुने सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको लागि तयारी गरेर बस्नुभएका सम्पूर्णलाई यो भिडियोमा स्वागत छ। यो भिडियोमा हामी चर्चा गर्नेछौँ एउटा मोडल प्रश्न सेट, 50वटा प्रश्नहरू भएको, पूर्णाङ्क 100 को 45 मिनट समय भएको एउटा मोडल सेट। योभन्दा अगाडि पनि मैले च्यानलमा अन्य सेटहरू हालेको छु, त्यो हेर्नुहोला। र हामी डिस्कस गर्नेछौँ यहाँ 50वटा प्रश्नहरू है, र तिनको सही उत्तरहरू सँगसँगै प्र्याक्टिस गर्दै जानुहोला। यो विषय सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी वस्तुको प्रश्नहरू सोध्छ सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको लागि। अब एक नम्बरमा हेऱ्यौँ भने हामीले विश्वव्यापी मानव अधिकार घोषणापत्र, यो universal declaration of human rights चाहिँ कहिले पारित गरिएको थियो भनेको छ। विभिन्न अप्सनहरू दिएका छन्, 1945 अक्टोबर 24, 1948 डिसेम्बर 10, 1950 जनवरी 26 र 1948 जनवरी 10 अप्सनहरूमध्ये यसको सही उत्तर चाहिँ बी, सन् 1948 डिसेम्बर 10मा है। सन् 1948 डिसेम्बर 10मा विश्वव्यापी मानवाधिकार घोषणापत्र अर्थात् universal declaration of human rights पारित भएको थियो। दुईमा नेपालमा राष्ट्रिय मानवाधिकार आयोग नेसनल ह्युमन राइट्स कमिसनको स्थापना कहिले भएको थियो भनेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2057 सालमा। तिनमा संविधानवाद कन्स्टिट्युसनलाइजम भनेको यसको मुख्य उद्देश्य के हो भनेको छ है। कन्स्टिट्युसनलिजमको मुख्य उद्देश्य के हो भनेको छ। सरकारको शक्तिलाई नियन्त्रणमा राख्नु, सरकारको शक्तिलाई असीमित बनाउनु, नागरिकका अधिकार सीमित गर्नु र माथि कुनै पनि होइन भनेको छ। यसको सही उत्तर चाहिँ ए, सरकारको शक्तिलाई नियन्त्रणमा राख्नु है, to control the power of the government. चारमा दलितको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको धारा कतिमा उल्लेख गरिएको छ भनेको छ। दलितको हक सम्बन्धी व्यवस्था चाहिँ संविधानको धारा 40मा रहेको छ है। त्यस्तै हामी 5 नम्बर हेरौँ। 5 नम्बरमा वर्तमान संविधानको अनुसूची 4मा 4 बमोजिम लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भनेको छ। यो अनुसूची 4मा चाहिँ प्रदेश र प्रदेशमा रहेका जिल्लाहरू रहेका छन् भने लुम्बिनी प्रदेशमा चाहिँ 12वटा जिल्ला रहेका छन्। 6मा राजस्व र व्ययको अनुमान कुन अवधिका लागि गरिन्छ भनेको छ। For which period are revenue and expenditure estimates made भनेको छ। यसको सही उत्तर चाहिँ 1 वर्षको लागि है। 7मा विक्रम सम्वत 2081 असार मसान्तसम्म नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत कुल 270 कम्पनी मध्ये सार्वजनिक संस्थान कति रहेका छन् भनेको छ। यो चाहिँ नेप्सेमा सूचीकृत सार्वजनिक संस्थान चाहिँ जम्मा 7वटा रहेका छन् है। अनि नेप्सेमा सूचीकृत चाहिँ कुल 270 कम्पनीहरू रहेका छन्। 8मा सामाजिक क्षेत्रका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ भनेको छ। How many public institution are there in social sector भनेको छ। यसको सही उत्तर चाहिँ 5वटा रहेका छन्। यो सबै वर्गीकरण सम्बन्धी भिडियोहरू मैले अर्को भिडियोमा अपलोड गरिसकेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ है। त्यस्तै 9मा कानुनी रूपमा अस्तित्वमा रहेका तर हाल कुनै व्यावसायिक कारोबार नगर्ने सार्वजनिक संस्थान कति रहेका छन् भनेको छ। यसको सही उत्तर चाहिँ 6वटा है। कानुनी रूपमा अस्तित्वमा चाहिँ छन् तर कुनै व्यावसायिक कारोबार गरेका छैनन् यो 6वटा सार्वजनिक संस्थानले। 10मा नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका मध्ये कुन होइन भनेको छ है। Which of the following does not demonstrate the role of public corporation in Nepal's economy? एमा आर्थिक तथा सामाजिक विकास, बीमा दुर्गम क्षेत्रमा वस्तु तथा सेवाको प्रवाह, सीमा सङ्कट व्यवस्थापन र डीमा समग्र देशको बजेट निर्माण भनेको छ। यो मध्ये चाहिँ यो बजेट निर्माण चाहिँ सार्वजनिक संस्थानको भूमिका होइन, क्लियरै छ। 11मा दिएको कथन विचार गर्नुहोस् भनेको छ। Consider the given statement. 1मा नेपाल विद्युत प्राधिकरण जनउपयोगी क्षेत्रको संस्थान हो भनेको छ, यो सही छ। त्यस्तै अरू अप्सन हेरौँ। आइआईमा नागरिक लगानी कोष वित्तीय क्षेत्रको संस्थान हो भनेको छ। यो दुवै चाहिँ सही रहेका छन् है, दुवै कुराहरू, दुवै भनाइहरू सही रहेका छन्। 12मा उच्च नोक्सानमा रहेका 5 सार्वजनिक संस्थानको कुन क्रम सही छ भनेको छ है। नोक्सानमा रहेका सार्वजनिक संस्थानमध्ये कुन धेरै कुन थोरै भन्ने एउटा क्रम रहेको छ। यो मध्ये चाहिँ नेपाल वायु सेवा निगम सबैभन्दा बढी नोक्सानमा छ, त्यस्तै नेपाल खानेपानी संस्थान त्यसपछि र हेटौँडा सिमेन्ट उद्योग त्यसपछि र जनक शिक्षा सामग्री त्यसपछि रहेका छन्। यी चारवटा चाहिँ उच्च नोक्सानमा रहेका सार्वजनिक संस्थानको करेक्ट अर्डर रहेको छ। 13मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार संस्थान ऐनको आधारमा स्थापना भएका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ भनेको छ। त्यहाँ कुन ऐनबाट स्थापना भएका भनेर त्यो वर्गीकरण रहेको छ। सम्पूर्ण वर्गीकरण मैले अगाडिको भिडियोमा अपलोड गरिसकेको छु र संस्थान ऐनको आधारमा स्थापना भएको संस्था चाहिँ एउटा मात्रै रहेको छ। 14मा प्रथम योजनामा वैदेशिक सहायताको रकम कति थियो भनेको छ है। How much was the amount of foreign aid in the first plan भनेको छ। यसको सही उत्तर चाहिँ ए 19.24 करोड। त्यस्तै 15मा तलका मध्ये कुन जिडिपीको एक घटक हो भनेको छ है। Which of the following is a component of GDP भनेको छ। ग्रस डोमेस्टिक प्रोडक्ट, यो चाहिँ उपभोग अथवा कन्जम्सन चाहिँ जिडिपीको एउटा कम्पोनेन्ट हो। त्यस्तै 16मा तलका मध्ये कुन उत्पादनको कारक होइन भनेको छ है। उत्पादनको कारक कुन होइन त? भूमि, श्रम, उद्यमशीलता हुन् भने यो पैसा अथवा मनी चाहिँ एउटा प्रोडक्सनको फ्याक्टर मानिँदैन यसलाई। 17मा शिक्षालाई जीवनको आधार मानी व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका हुन् भनेको छ। व्यावसायिक शिक्षाको सुरुवात चाहिँ जयस्थिति मल्लले गरेका हुन्। 18मा एउटा छात्रावासमा 120 विद्यार्थीहरूलाई 60 दिन पुग्ने खाना थियो। 20 दिनपछि सो छात्रावासमा केही विद्यार्थी थपिएर खाना 10 दिन अगाडि नै सकियो भने थपिएका विद्यार्थी कति थिए भनेको छ। यो हिसाब गरेर तपाईँहरूले चेक गर्नुहोला, 40 जना। यदि तपाईँहरूलाई हिसाब गर्न आएन भने कमेन्टमा लेख्नुहोला, मैले छुट्टै भिडियो बनाउने छु, अहिले चाहिँ यहाँ गरिनँ। 19मा रामले क्रय मूल्यभन्दा 40% बढाएर आफ्नो सामानको मूल्य अङ्कित गरेर 15% छुटमा बेच्दा उसको नाफा प्रतिशत कति होला भनेको छ। यसको सही उत्तर चाहिँ 19% आउँछ, तपाईँहरूले हिसाब गर्नुहोला। त्यस्तै 20को एले आफ्नो मासिक आयको 17% खानामा, 23% भाडामा, 20% शिक्षामा खर्च गर्छ र 2000 बचत गर्छ भने ए को मासिक आय कति होला भनेको छ। यो चाहिँ आरएस 5000 आउँछ। त्यस्तै 21मा 35 लिटर दुध मिश्रणमा दुध र पानीको अनुपात 2/3 छ। उक्त मिश्रणमा कति लिटर दुध थप्ने हो भने दुध र पानीको अनुपात 5:3 हुन जान्छ भनेको छ। यो चाहिँ 21 लिटर थपियो भने है, दुध थपियो भने यो चाहिँ हेर्नु होला गरेर। 22मा तलका मध्ये सबैभन्दा ठुलो सङ्ख्या कुन हो भनेको छ। Which of the following is the largest number भनेको छ। यो दिएका मध्ये चाहिँ 9 को पावर 210 चाहिँ सबैभन्दा ठुलो नम्बर हो है। त्यस्तै 23मा सुशासन नियमावली 2065 को नियम 35 अनुसार अति जरुरी लेखिएको चिठीको जवाब कति दिनभित्र पठाइसक्नुपर्नेछ भनेको छ। यदि त्यो चिठीमा अति जरुरी अङ्कित छ भने त्यसलाई चाहिँ 5 दिनभित्र जवाब पठाइसक्नुपर्छ है। 5 दिनभित्र सही उत्तर रहेको छ। 24 टिप्पणी सदर भएपछि त्यसले के को स्वरूप लिन्छ भनेको छ। After a memo is approved what does it become basis for भनेको छ। यो चाहिँ निर्णय, डिसिजन है। त्यस्तै 25मा सार्वजनिक सेवा प्रवाह सम्बन्धी नेक्स्ट स्टेपको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेको छ। Who propose the principle of the next step related to public service delivery भनेको छ। यो चाहिँ म्याग्रेट थ्याचरले चाहिँ यो नेक्स्ट स्टेपको सिद्धान्त प्रतिपादन गरेका थिए। 26मा नेपालको संविधानमा उल्लेख गरिएको नागरिकको कर्तव्यमा तलका मध्ये कुन पर्छ भनेको छ। ज्येष्ठ नागरिकप्रति सम्मान प्रकट गर्ने, राष्ट्रिय गान र झन्डाको सम्मान गर्नु, राज्यलाई अनिवार्य कर तिर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेको छ। यो चाहिँ मुख्य यो जुन चारवटा कर्तव्यहरू दिएका छन् नागरिकका त्यसमा चाहिँ पर्छ यो सी नम्बरको। 27मा कुनै सेवाग्राहीलाई नागरिक बडापत्रमा उल्लेख भए बमोजिम सेवा सुविधा उपलब्ध हुन नसकेमा जिल्ला स्तरीय कार्यालयमा क्षतिपूर्ति उपलब्ध गराउन क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ जिल्ला समन्वय अधिकारी। त्यस्तै अब 28मा हेऱ्यौँ भने हामीले नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्त गर्न गठन हुने समितिको अध्यक्ष को रहने व्यवस्था गरेको छ भनेको छ। यो गभर्नरको नियुक्तिको लागि यो समितिको अध्यक्ष चाहिँ अर्थमन्त्री हुनेछन्। नेपालमा सार्वजनिक संस्थानको प्रभावकारिता बढाउन के चाहिन्छ भनेको छ। पारदर्शिता चाहिन्छ, दक्ष कर्मचारी चाहिन्छ, उचित नीति चाहिन्छ, यो सबै कुरा चाहिन्छ भने चाहिँ all of the above right answer भयो। 30मा सार्वजनिक संस्थानले निम्नमध्ये कुन समस्या समाधान गर्न सहयोग पुर्याउँछ भनेको छ। Public institution help solve which of the following problems भनेको छ। राजनीतिक द्वन्द्व होइन, प्राकृतिक प्रकोप पनि होइन, अब नन भनेको छ यो पनि होइन भने चाहिँ बजार असफलतालाई चाहिँ समस्या समाधान गर्नलाई सहयोग पुर्याउँछ है। त्यस्तै 31मा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहिले हुने भएको छ भनेको छ है। कोप 30 चाहिँ सन् 2025 को नोभेम्बर 10 देखि 21 सम्म हुने भएको छ। 32मा तलका भनाइ विचार गर्नुहोस्। प्रथम विश्वयुद्ध 11 नोभेम्बर 1918मा टुङ्गिएको थियो। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व बबर शमशेरले गरेका थिए भनेको छ। यो दुवै चाहिँ सही रहेका छन् है, दुवै भनाइ सही छन्। जैविक तथा वैयक्तिक विवरणसहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको हो भनेको छ। जैविक तथा वैयक्तिक विवरणसहितको राष्ट्रिय परिचय पत्र चाहिँ 2075 सालको मङ्सिर 3 गतेबाट वितरण गर्न थालिएको हो।
34मा सङ्गठन र नेपालले सदस्यता पाएको मितिबीच सही जोडा मिलाउनुहोस् भनेको छ। आइयुसिएन, आइसिएओ, युएनडब्ल्युटिओ र आइएलओ रहेका छन्। अब आइयुसिएनको सदस्यता नेपालले सन् 1973मा प्राप्त गरेको थियो। त्यस्तै आइसिएओको सन् 1960मा, युएनडब्ल्युटिओको 1975मा र आइएलओको 1966मा प्राप्त गरेको थियो सदस्यता नेपालले। 35मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार सही उत्तर पत्ता लगाउनुहोस् भनेको छ। सर्वेक्षण सबैभन्दा बढी पर्यटक भारतबाट आउने गरेका छन् भनेको छ। नेपाल पर्यटन बोर्डको स्थापना विक्रम 2055 साल पौष 16मा स्थापना भएको भनेको छ। त्यस्तै जिडिपीमा सेवा क्षेत्रको योगदान 62.01% भनेको छ। यो तिनवटै भनाइ चाहिँ सबै सही रहेका छन् है। सबैभन्दा बढी पर्यटक भारतबाट नै आउँछन्। नेपाल पर्यटन बोर्डको स्थापना 2055 साल पौष 16मा भएको हो र जिडिपीमा सेवा क्षेत्रको योगदान 62.01% रहेको छ। 36मा उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो भनेको छ। अप्सनहरू दिएको छ आन्ध्र, प्रशान्त, हिन्द र कुमेरु भनेको छ। र यसको सही उत्तर चाहिँ उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर चाहिँ आन्ध्र महासागर हो है। 37मा सही उत्तर छान्नुहोस् भनेको छ। एसियाको तारा भनी गौतम बुद्धलाई चिनिन्छ। त्यस्तै सिंहदरबार ग्रिक शैलीमा बनेको वास्तुकला हो भनेको छ। यो दुवै चाहिँ सही रहेका छन् है। एसियाका तारा गौतम बुद्ध हुन्, सिंहदरबार चाहिँ ग्रिक शैलीमा बनेको छ। 38मा Euro Money Award for Excellence 2025को best bank अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क कुन हो भनेको छ। बेस्ट बैङ्कबाट सम्मानित Nepali bank Global IME bank रहेको छ। 39मा सही जोडा मिलाउनुहोस् भनेको छ। नेपालको ठुलो मन्दिर, पूर्वको पशुपति, 21 गजुरको मन्दिर र 5 तले मन्दिर भनेको छ। अब नेपालको सबभन्दा ठुलो मन्दिर चाहिँ के हो त? जानकी मन्दिर रहेको छ। त्यस्तै पूर्वको पशुपति भनेर हलेसी महादेव खोटाङलाई चिनिन्छ भने 21 गजुरको मन्दिर चाहिँ पाटनको कृष्ण मन्दिर हो। र 5 तले मन्दिर कुन हो त? भक्तपुरको न्यातपोल मन्दिर रहेको छ। यो चाहिँ सही जोडा रहेको छ है। 40मा भक्तपुर औद्योगिक क्षेत्रको स्थापना कहिले भएको थियो भनेको छ। भक्तपुर औद्योगिक क्षेत्रको स्थापना चाहिँ विक्रम सम्वत 2035 सालमा भएको थियो। 41मा विद्युतका पिता भनेर चिनिने माइकल फ्याराडे कुन देशका वैज्ञानिक हुन् भनेको छ है। अब विद्युतका पिता माइकल फ्याराडे चाहिँ बेलायतका वैज्ञानिक थिए। 42मा मगर जातिको पुरोहितलाई भुसाल भनिन्छ भने राई जातिको पुरोहितलाई के भनेर सम्बोधन गरिन्छ भनेको छ। अब राई जातिको पुरोहितलाई चाहिँ ngoपा भनेर सम्बोधन गरिन्छ। 43मा जलवायु परिवर्तन सम्बन्धी कोपको पहिलो सम्मेलन 1995मा सम्पन्न भएको थियो भने उक्त सम्मेलन कुन ठाउँमा आयोजना भएको थियो भनेको छ। त्यो चाहिँ बर्लिनमा भएको थियो है। 44मा डाइनामोका आविष्कारक माइकल फ्याराडे हुन् भने डाइनामाइटका आविष्कारक को हुन् भनेको छ है। उनी चाहिँ अल्फ्रेड नोबेल रहेका छन्। 45मा हाल फ्रिजमा चिस्याउनको लागि कुन ग्यासको प्रयोग गरिन्छ भनेको छ। फ्रिजमा चाहिँ चिस्याउनको लागि एमोनियाको प्रयोग गरिन्छ। 46मा कति मिटरभन्दा माथिको उचाइलाई डेथ जोन भनिन्छ भनेको छ। डेथ जोन चाहिँ 7500 मिटरभन्दा माथिको उचाइलाई भनिन्छ। 47मा सगरमाथा संवाद केसँग सम्बन्धित कार्यक्रम हो भनेको छ। सगरमाथा संवाद चाहिँ जलवायु सङ्कट सम्बन्धी कार्यक्रम हो। 48मा सार्कमा नेपालबाट महासचिव बन्ने पहिलो व्यक्ति यादवकान्त सिलवाल हुन् भने उनी सार्कको कतिौँ महासचिव हुन् भनेको छ। सार्कको चौथो महासचिवको रूपमा चाहिँ यादवकान्त सिलवाल नियुक्त भएका थिए। 49मा निम्नमध्ये कुन रोग भाइरसबाट सर्छ भनेको छ। यो भाइरसबाट सर्ने रोग चाहिँ इन्फ्लुएन्जा, डायरिया, क्षयरोग, मलेरिया मध्ये इन्फ्लुएन्जा चाहिँ रहेको छ। र 50मा अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको सदस्य राष्ट्र कति रहेका छन् भनेको छ। यसको सदस्य राष्ट्र चाहिँ 191 रहेका छन् है। यी थिए 50वटा नमुना प्रश्नहरू सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको लागि। र यसरी नै हामीले अब निरन्तर रूपमा भिडियो अपलोड गर्नेछौँ तपाईँहरूको लागि प्र्याक्टिस सेटहरू। त्यसको लागि चाहिँ हामीसँगै रहनुहोला। तपाईँहरूलाई एकदमै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।